म चाहिँ 15 वर्ष युवा तथा महिलालाई सोसल्ली र इकोनोमिकल्ली कसरी इम्पावर गर्ने भन्ने कुरामा लागिरहेको थिएँ। र यो गर्दा विगत 2-4 वर्ष भनौँ न 8-10 वर्षदेखिबाट युथहरूलाई स्टार्टअपमा कसरी फोकस गर्ने भन्ने कुरामा म आफै प्रवक्ता भएर राज्यले यो ल्याएछ 5 वर्ष 3% ब्याजमा अनि त्यसपछिबाट 25 लाख भनेर म आफै यति एडभोकेट, चाहे जुम्ला होस्, चाहे हुम्ला होस्, चाहे सुर्खेत होस्, चाहे मध्य प्रदेश होस्, सबैतिर प्यानल डिस्कसन होस्, जहाँ होस् मैले र एउटा म नागरिक म बनाउँछु नेपाल भन्ने प्लेटफर्ममा पनि बोल्न पाइरहन्थेँ मैले, त्यसमा पनि मैले यही कुराहरू भन्थेँ। र स्टार्टअप चाहिँ एउटा किनभने 40% हाम्रो पपुलेसनको 40% युथ छ हैन, त्यो युथलाई सस्टेन यहाँ कसरी गराउने, काममा कसरी गर्ने भन्ने कुरालाई जुन यो स्टार्टअप अहिले एउटा प्रोजेक्टमा म अहिले इन्भल्भ पनि छु। अब यही अब अर्को हप्तातिर हामीले किनभने पढे लेखेका जनशक्ति अब स्टार्टअप भन्ने बित्तिकै सुरुवात भयो, जुन एजुकेटेड ब्रेन चाहिँ अब बाहिर नजाओस् भनेर हामीले चाहिँ अब एजुकेसन इन्स्टिट्युसनबाटै यो सुरु गर्नु पर्यो। देशमा हामी देशमा केही गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले अब यो कसरी म्यासेज दिने भनेर एउटा प्यानल डिस्कसन र उद्घाटन एउटा समिट जस्तो गरेर हामीले अब not only Kathmandu, हामी सातवटै प्रदेशमा पनि यस जान्छौँ। यसको सम्भावना चाहिँ एकदम ठुलो छ र यसलाई चाहिँ साउन 11 गते हाम्रो यो कार्यक्रम हुने गइरहेछ र यसमा चाहिँ युथले चाहिँ किन युथ यहाँ केही पनि सम्भावना छैन भनेर जुन बाहिर गइरहनु भएको छ, ब्रेन ड्रेन भइरहेछ, उहाँहरूलाई चाहिँ कुनै पनि सेक्टरमा, चाहे आइटीको सेक्टरमा होस्, चाहे ऊर्जाको सेक्टरमा होस्, चाहे टुरिज्मको सेक्टरमा होस्, सबैतिर सम्भावना छ। तपाईँहरूले सुरुवात जसले पनि सानोबाट गर्नुपर्छ। राज्यले जुन 20 लाख 5 वर्ष 3% ब्याजमा दिएको छ, हिजोको दिनमा 25 लाख 5 वर्ष 3%, र यसमा पुग्ने नपुग्ने एडभोकेसी त हामीले गरिहाल्छौँ। र अहिले चाहिँ यो सम्भावना देखाएर यो स्टार्टअपलाई चाहिँ हामीले अगाडि कसरी बढाउने त, कसरी युवालाई सस्टेन गराउने त भनेर हामीले एजुकेसन इन्स्टिट्युसनबाट सुरु गरिरहेछौँ। र यो चाहिँ मलाई लाग्छ राज्यको लागि एउटा सपोर्ट हो, किनभने राज्यले गरेन उसले गरेन भने हरेक नागरिकको जिम्मेवारी हो कि आफूले सिकेका कुराहरूलाई कसरी देशमा युटिलाइज गर्ने। त्यही सोचले गर्दाखेरि हामी अब यो स्टार्टअपको कुरा तपाईँले प्रश्न गर्नुभयो, यो चाहिँ एकदम ठुलो सम्भावना छ यसमा होइन। यसलाई अगाडि लाने र यसलाई राज्यले पनि यस्तो गर्ने स्टार्टअप चलाउनेहरूलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्ने कुरा, र 20 लाख पनि एकदमै कम छ। र अहिले राज्यले बरु अरू सेक्टरभन्दा पनि एउटा शिक्षा र स्वास्थ्य र यो स्टार्टअपमा चाहिँ अलिकति बजेट धेरै दिएर होइन, हरेक सेक्टरको स्टार्टअपलाई प्रोत्साहन गरेर अगाडि बढ्यो भने यही, किनभने मैले अस्ति भर्खर चाइना गएर आउँदाखेरि चाइना आजको दिनमा चाइना भएको पनि फोकस गरेर गएको हो कि धेरै कुरा हात हाल्नुभन्दा पनि शिक्षा, स्वास्थ्य, सुरक्षा, स्टार्टअप 40% पपुलेसन यहीँ सस्टेन भइदियो भने त आज पो सानो स्टार्टअप छ, भोलि बिजनेस गर्ने बानी बसेपछि त भोलि ठुलो व्यवसाय भइहाल्छ नि, आत्मनिर्भर हुन्छ, एक्सपोर्ट गर्न थाल्छन्, निर्यात बढ्न थाल्छ होइन। त्यसपछि जुन पढे लेखेकाहरू अगाडि बढेपछि निश्चय पनि भ्रष्टाचार पनि कम होला। र भ्रष्टाचारलाई शून्य पार्न यतापट्टि अर्को प्यारलली काम गर्दै गयो भयो, यताबाट यो तिनवटा शिक्षा, स्वास्थ्य, सुरक्षा र स्टार्टअप। र एउटा म्यासेज के, देशमै बसौँ, देशमै रमाउँ, देशकै उद्यमशीलतालाई अगाडि बढाउँ भन्ने यो गरेर अगाडि बढ्यो भने यो स्टार्टअप पनि मलाई मेरो विचारमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र समग्रमा भन्दाखेरि राज्यले अझै पनि केही बिग्रेको छैन, अलिकति इम्प्याक्टफुल काम, अलिकति मेच्योरली जनताले हरेक कुरा भनिरहेका छन्। आफ्नो जुन सरकार छ, सरकार एक भएर एउटै सोच भएर अगाडि बढ्नु पर्यो, एकअर्कालाई सपोर्ट गरेर। ऊर्जा भनेको छ, एजुकेसन भनेको छ, उद्योग भनेको छ, अर्थ भनेको छ, यो सबैले त आफ्नो कार्यकारी अध्यक्षलाई सपोर्ट गरेर अगाडि बढ्नु पर्यो। यो बढ्दै गर्दा सुशासन र भ्रष्टाचारलाई चाहिँ यो चाहिँ यसलाई चाहिँ आफूबाट छुट्याउनु, यो चाहिँ हामीले कसरी हुन्छ, जिरो भ्रष्टाचार चाहिँ रात दिन हुनु पर्यो दिमागमा।
र डिसिप्लिन हुनुपर्छ। डिसिप्लिन नभइकन त काम गर्न अगाडि बढ्नै सकिँदैन।